मलाई चाहिँ टक्क ठुल्ठुलो पिकअप ट्रकहरू मनपर्छ क्या, भित्र बसेर चलाउँदा नि फिल आउँछ नि त। अब त्यो सानो सानो एसयुभीहरू हुन्छ नि, अब त्यो पिच रोडमा चल्न बनाएको गाडीहरू, अनि मान्छेहरूले डिजेल पेट्रोल पुरै हुन्छ नि डाँडा काँडा चढाएर हिँडिरहेको हुन्छ क्या। मलाई नि त्यस्तै मन लाग्थ्यो क्या। अनि इलेक्ट्रिकमा कहिले आउँछ भनेर मैले सोचिरहेको थिएँ क्या। फाइनल्ली we present you जिलीको रिडारा RD6, जसमा छ ठुलो साइजको बेड, ठुलो ट्रक चलाएको फिल, टन्नै कार्गो स्पेस। ट्रक भए पनि नर्मल एसयुभी भन्दा पनि धेरै कम्फर्ट र फिचर्सहरू छ है यसमा। चारवटै चक्कामा इन्डिपेन्डेन्ट सस्पेन्सन, 225 एमएमको ग्राउन्ड क्लियरेन्स, 6 किलो वाटको इनबिल्ड V2L port. अब गाडी जस्तो सुकै भए पनि कुन कम्पनीले लिएर आएको के हो, त्यसको हल्का ब्याकग्राउन्ड नलेज त हुनु पऱ्यो नि, होइन? यो चाहिँ अहिले जिली कम्पनीको गाडी हामीसँग छ, होइन? जिली कम्पनी को हो भनेर अब नयाँ नाम जस्तो लाग्छ भने चाहिँ नयाँ चाहिँ होइन है। पहिला पहिला पनि पेट्रोल भर्जनको कारहरू नेपालमा टन्नै गुड्थ्यो जिलीको। अनि जिली चाहिँ चाइनामा नि first privately owned auto manufacturer हो क्या। अनि त्यसपछि यहाँ नेपालमा लिएर आउने पनि सिजी ग्रुपले लिएर आउनुहुन्छ, होइन? अनि सिजी ग्रुप भनेपछि थाहा छ, सर्भिसिङको लागि त्यस्तो प्रब्लमहरू आउँदैन। अनि चार्जिङ नेटवर्क पनि सिजीको जत्रो चाहिँ अहिले नेपालमा कसैको छैन है। नेपालको लार्जेस्ट चार्जिङ नेटवर्क छ अहिले। त्यो भएपछि त गाडी किन्न पनि ढुक्क भइ नै हाल्यो। अब धेरै कुरा नगरी हामी भिडियोलाई सुरु गरिहालौँ यसको चाबीबाट। चाबी पनि एकदम मजाको छ क्या यसको। अब नर्मल गाडीहरूमा आउने लक, अनलक अनि बुट खोल्ने मात्रै छ क्या। अनि त्यसपछि अब अनलक थिचिरहँदा झ्यालहरू खुल्ने हुन्छ नि अहिले नर्मल एसयुभीहरूमा, त्यो चाहिँ यसमा छैन, होइन? त्यो चाहिँ मिस गर्यो। त्यही पनि यति भयो भइहाल्छ, खासै केही पनि चाहिँदैन। अब चाबीलाई छोडिदिउँ हामी, लुक्स अगाडिबाट कुरा गरौँ क्या। रिडारा, अब विदेशमा चाहिँ रेडार भनेर आउँछ यो गाडी, यहाँ नेपालमा खै किन रिडारा भएर आयो, होइन? अब ट्रककै लुक्स पाइहाल्नुहुन्छ यसमा, होइन? अनि त्यसपछि एलइडी हेडलाइटहरू यहाँनिर भइहाल्यो, यहीँनिर इन्टिग्रेटेड डिआरएल अनि साइड लाइटहरू सबै यहीँ पाउनुहुन्छ। त्यसपछि फ्रन्ट बम्पर पनि पुरै हुन्छ नि, इलेक्ट्रिक भाइब्स दिनको लागि टक्क ग्रिलहरू छैन यहाँनिर खासै। अनि तलपट्टि छ एसी कुल गर्नको लागि ग्रिल, माथिपट्टि यत्रो ठुलो रिडारा लेखेको छ पुरै हुन्छ नि, एउटा त्यो मस्कुलर लुक्स छ क्या जे होस् यसमा है। अनि तलपट्टि पनि कटआउटहरू दिएको छ यहाँनिर। अब अगाडिपट्टि भेन्टलाई उ गर्नलाई भनेर यहाँ चाहिँ छ, तर फेक छ क्या यो, भित्रपट्टि हावा चाहिँदैन। अनि भेन्टिलेटेड डिस्क ब्रेक चाहिँ पाउनुहुन्न यसमा, नर्मल डिस्क ब्रेकै छ। साइड लुक्सकै कुरा गर्नु पर्दाखेरि ओआरभिएम पनि म्यानुअल्ली तपाईँले क्लोज गर्नुपर्ने हुन्छ, अटोमेटिक क्लोजमा ओआरभिएम पाउनु हुँदैन। 17 इन्चको एलोय will पाउनुहुन्छ। अनि अलिकति सानो हो कि जस्तो लाग्यो क्या। अब गोटीवाला टायर हाल्नुभयो भने चाहिँ अलिकति हाइट बढेर अझ यसको 225 एमएमको ग्राउन्ड क्लियरेन्स अझै माथि आउँछ क्या। अनि सबै चक्कामा डिस्क ब्रेक पाउनुहुन्छ विथ इन्डिपेन्डेन्ट सस्पेन्सन है। अति बवाल मजा आउँछ अहिले त कुदाउन, अहिले एकछिनमा कुदाएर पनि देखाउँछ है त। साइड स्कर्टमा तपाईँले यहाँ हल्का क्रोम फिनिस पाउनुहुन्छ, माथिपट्टि क्रोम फिनिस छैन। डोर ह्यान्डल पनि टक्क नर्मल क्लासिक टाइपको डोर ह्यान्डल पाउनुहुन्छ। कट्सहरू हल्का फुल्का छ साइडमा है। अनि त्यसपछि यहाँ एउटा कटआउट छ, यो कटआउट चाहिँ हाम्रो चार्जरको लागि है। यो चाहिँ जिबिटीको चार्जर पाउनुहुन्छ यसमा। यसमा चाहिँ अब यतापट्टि चाहिँ यो स्लो चार्ज भयो, उतापट्टि चाहिँ तपाईँहरूको फास्ट चार्जको पोर्ट उतापट्टि छ, अहिले देखाउँछु है त। अनि चार्जिङ कति केमा सपोर्ट गर्छ त्यो भनि नै हाल्छु। टक्क लगाइदिउँ। अनि यहाँ सानो कटआउट छ मिररको यतापट्टि। अनि त्यसपछि खासै केही पनि छैन, पछाडिको स्क्वायर सेपमा छ, अगाडिको हल्का चुच्चो टाइपको छ। अनि मेरो ढोको झ्यालहरू सबै तलैसम्म खुल्छ होइन, त्यो आधी मात्रै खुल्लिने यताउता हुँदैन। माथि सार्क फिन एन्टिना छ है यसमा, धेरै पछि सार्क फिन एन्टिना देखेको। अहिले नर्मल्ली गाडीहरूमा त्यो सार्क फिन एन्टिना आउँदैन, सबै एन्टिनाहरू लुकेकै क्लिन क्लिन आउँछ, यसमा चाहिँ एन्टिना देखिन्छ। पछाडि आएर हेर्दाखेरि तपाईँहरूको ट्याक्क लगाएर थ्रु टाइप टेल लाइटै पाउनुहुन्छ, वारदेखि पारसम्म बल्ने। रिडाराको ब्याजिङ फेरि यहाँ पनि छ तपाईँहरूको। अनि बम्पर खतरा छ है, यहाँनिर पुरै स्टडी बम्पर छ। अनि टक्क यसलाई खोलिसकेपछि चाहिँ यहाँनिर चढेर पुरै यसो गर्दाखेरि पनि स्टेडी फिल हुन्छ कि, एउटा दह्रो यहाँ छ है। अनि तपाईँहरूको 1200 लिटरको पछाडिपट्टि बुट पाउनुहुन्छ। बुटमा सबैभन्दा खतरनाक लागेको चिज चाहिँ यो हो क्या, लाइक 16 एम्पियरको करेन्ट फाल्छ क्या यसमा। अब नर्मल्ली तपाईँहरूको घरहरू पुरै चलाउन मिल्छ है, घरमा बत्ती सत्ती गएको छ भने नि पुरै चलाउन मिल्छ। 6 किलो वाटसम्म पावर फाल्छ V2Lमा। अनि त्यो चाहिँ नेपालमा आएको इलेक्ट्रिकमा सबैभन्दा धेरै यसले नै फाल्छ जस्तो लागेको छ। अरूले चाहिँ 3 किलो वाटसम्म मात्रै फाल्छ। नर्मल्ली कामलाई त 3 किलो वाटले पनि पुगिहाल्छ, दिन मिलिरहेछ, 6 किलो वाटको दिएको छ उनीहरूले, एकदम बेस्ट छ है त्यो। अब इनकेस अब मिल्यो भने पछि क्याम्पिङको लागि नि सोचौँला है यो भेहिकल चाहिँ। अनि RD6 गाडीको मोडल त्यहाँ छ, जिली ब्रान्ड यहाँ भइहाल्यो होइन। यो बम्पर पनि सही छ। पछाडिपट्टि क्यामेरा पाउनुहुन्छ, खोइ उ त्यहाँ क्यामेरा पाउनुहुन्छ। अनि त्यसपछि अब्जेक्ट सेन्सरहरू राखिएको छ यहाँनिर। ब्याक गर्नलाई खासै समस्या चाहिँ हुँदैन। 360 क्यामेरा चाहिँ मैले मिस गरेँ कि यसमा छैन त्यो, तर अब ट्रक हो, 360 क्यामेरा के काम। अनि नम्बर प्लेट राख्नुको लागि ठाउँ यहाँ भइहाल्यो। सबै साइड लाइटहरू पनि एलइडी नै पाउनुहुन्छ। ए अब यतापट्टि आएर हेरौँ है त। यहाँनिर चाहिँ तपाईँहरूको जिबिटीवाला पोर्ट पाउनुहुन्छ। यो चाहिँ जिबिटी फास्ट चार्जमा भयो होइन। अनि यसबाट चार्ज गर्नुभयो भने चाहिँ लगभग यसको 63 किलोवाट आवरको ब्याट्रीलाई 30 किलोवाटको चार्जरले चार्ज गर्नुभयो भने 2.5 घन्टा जस्तो लाग्छ कि। अब त्यो ब्याट्री प्याक निकै ठुलो छ। अनि क्लेम रेन्ज पनि 377 किलोमिटर एनइडिसीले क्लेम गरेको रेन्ज पाउनुहुन्छ यसमा। मोटर पावरकै कुरा गर्नु पर्दाखेरि चाहिँ 200 किलोवाटको मोटर तपाईँहरूको रियर will ड्राइभमा पाउनुहुन्छ। अनि अहिले चाहिँ यो हामीसँग टु will drive version छ, यसमा फोर will drive version पनि आउँछ। होप चाँडै आओस् नेपालमा। अब 200 किलोवाटको मोटर होइन, अनि हल्का फन चाहिएको छ भने चाहिँ 0 टु 100 यो 7.3 सेकेन्डमा पुग्छ क्या। खतरा पावर निस्किन्छ जे होस् यसबाट। अब बाहिर हल्का फुल्का देखाइहालेँ होइन, खासै केही पनि होइन, नर्मल ऊहरू भइहाल्यो। ए एउटा यहाँनिर के छुटेछ, बोनलेस वाइपर पाउनुहुन्छ यसमा नि। अनि त्यसपछि अटो रेन सेन्सरहरू भइहाल्यो, बोन वाइपरहरू आफै अटो चलि नै हाल्छ। मलाई यसको हेडलाइट चाहिँ मन परेको है बाहिरपट्टिबाट। लुक्समा चाहिँ ओहो, हाइलक्सभन्दा चाहिँ यसो प्रिमियमै फिल हुन्छ है जे होस् यसमा। आम्मामा, ल ठिक छ, बाहिरबाट हेरिहाल्यो। अब टक्क लगाएर भित्र हेरौँ के के रहेछ कसो रहेछ। भित्र बसिसकेपछि तपाईँहरूले के नोटिस गर्नुहुन्छ, बटनहरू टन्नै छ, त्यो नोटिस गर्नुहुन्छ है। अनि मलाई चाहिँ राम्रै लाग्छ कि बटनहरू अलिक धेरै भएको, स्क्रिन सब थोक अहिले स्क्रिनमै हुन्छ होइन, अलिकति डिस्ट्र्याक्ट हुन्छ जस्तो लाग्छ कि त्यो अब नर्मल गाडी कुदाइरहँदाखेरि स्क्रिनमा। अनि यो चाहिँ अब नेपालमा आउने भर्जनमा खासै धेरै चाहिँ हुँदैन कुराहरू है, अनि कस्तो चित्त दुख्छ कि। अब विदेशी भर्जनमा चाहिँ के थियो एक्स्ट्रा भनेदेखि यहाँनिर डेडिकेटेड एसीको लागि बटनहरू थियो कि, अब यसमा चाहिँ छैन। अनि अब अलिकति अझै मोडर्न फिल दिनको लागि चाहिँ यसमा यो स्टार्ट स्टप बटन नदिएर उत्तिकै ब्रेक हान्ने बित्तिकै रेडी मोडमा गएर अनि त्यसपछि हामीले ड्राइभमा हालेर कुदाउनु पाएको भए चाहिँ एकदम दामी हुन्थ्यो होइन। तर पनि एउटा ट्रकको फिल दिनको लागि चाहिँ यसमा स्टार्ट स्टप बटनहरू राखिएको छ। अनि अगाडिपट्टि स्टियरिङ एकदम गोलो पाउनुहुन्छ है। अनि यहाँनिर चाहिँ सानो फ्ल्याट बटम छ यसको। एनिवे स्टियरिङ पुरै गोलो छ। अनि लेफ्ट साइडपट्टि तपाईँहरूको कल उठाउने यताउता, अनि क्रुज कन्ट्रोल पनि छ है यसमा, क्रुज कन्ट्रोल सेट गर्ने यताउता सबै लेफ्ट साइडमा पाउनुहुन्छ। अनि लिभरमा तपाईँहरूको लाइटको कन्ट्रोल पाउनुहुन्छ। राइट साइडमा चाहिँ राइट साइडको स्टियरिङमा तपाईँहरूको इन्फोटेनमेन्ट सिस्टम चलाउने, यो चलाउने चाहिँ तपाईँहरूको राइट साइडमा पाउनुहुन्छ। अनि राइट साइडको लिभरमा तपाईँहरूको वाइपर चलाउने अप्सन यहाँ पाउनुहुन्छ। अटो वाइपर पनि छ यसमा, त्यति अटोमै राख्दा पनि भइहाल्यो। अनि त्यसपछि अगाडिपट्टि इन्स्ट्रुमेन्ट कन्सोलमा तपाईँहरूको नर्मल देखाउनु पर्ने चिजहरू सबै देखाउँछ। मलाई मन पऱ्यो भने चाहिँ यसको यो पावर आउटपुटहरू हो कि क्या मजाले देखाउँछ, कति किलोवाट our use भएको छ यताउता। अहिले चाहिँ 40 kilowatt hour per 100 kilometer देखाइरहेको रहेछ कि, त्यो भने चाहिँ एकदम धेरै हो। हामी चाहिँ अहिले अलि माथि हाइटमा आएको छौँ होइन यो भिडियो खिच्नलाई भनेर, अनि त्यो भएर अलि धेरै पावर खाएछ यसले। मैले अलिकति कुदाएर विचार गर्दाखेरि चाहिँ 20 kilowatt hour per 100 kilometer देखाइरहेको थिएँ। अब त्यो हिसाब लाउने हो भने चाहिँ लगभग 320 किलोमिटरको रेन्ज चाहिँ मजाले पाइन्छ कि यो गाडीबाट। त्यो चाहिँ नर्मल्ली एसी चलाएर अनि त्यसपछि हाम्रो सिटी राइडमा है त। अब हाइवेमा गयो भने त त्योभन्दा धेरै पाउन सक्नुहुन्छ हजुरले। अनि यहाँनिर इन्फोटेनमेन्ट सिस्टम पाइन्छ। अब कति हो, 15 इन्च, लगभग 15.5 इन्चको होला यो होइन, त्यो स्क्रिन पाउनुहुन्छ। अनि प्रिटी रेस्पोन्सिभ, अब त्यो रेस्पोन्सिभै छ भनौँ। अनि एसी सेसी चलाउन सबै यहीँ हो, डेडिकेटेड बटनहरू दिएको छैन। होममा गएर अनि कुनमा के छ, ब्याट्री पर्सेन्टेजहरू कति छ। अनि प्लस मलाई अलिक मन पऱ्यो भने चाहिँ यसको डब्लुएलटिपी र एनइडिसी दुइटैमा चेन्ज गर्न मिल्छ क्या। यो देख्नुभयो नि, एनइडिसीमा अलिक धेरै रेन्ज देखाउँछ, डब्लुएलटिपीमा अलिक थोरै देखाउँछ क्या यसमा। अनि यसमा होइन, सबै एनइडिसीमा अलि धेरै नै देखाउँछ रेन्ज। अनि डिस्चार्ज सेटिङ पनि यहीँ छ। अब जुन त्यो अघि बाहिरपट्टि राखेको V2L को पोर्टहरू थियो नि, हो त्यसको लागि पनि डिस्चार्ज सेटिङ यहाँ गएर तपाईँहरूले यहाँ अन, यो प्यानललाई अन गरेपछि अनि बल्ल उतापट्टि डिस्चार्ज हुन थाल्छ है, नभए यत्तिकै चाहिँ त्यो डिस्चार्ज चाहिँ हुँदैन है। अनि प्लस यसमा एसी पनि तपाईँहरूको डुअल जोन एसी पाइन्छ क्या, ड्राइभरलाई एउटा अनि साइडमा बस्नेलाई एउटा पाइन्छ एसी जोन, त्यो पनि एकदम राम्रो फिचर छ है यसमा। अनि टक्क गियर सिलेक्टर पनि खतरा छ यो होइन, ड्राइभ मोड सेलेक्टर पनि। अनि अर्को ड्राइभ मोड चाहिँ यहाँ चाहिँ तिनवटा ड्राइभ मोड पाउनुहुन्छ, इको, कम्फर्ट अनि स्पोर्ट। अब यसमा वान पेडल अनि कस्टमाइज मोड चाहिँ यसमा चाहिँ छैन है। अनि यो टक्क यहाँ ट्याङ्ग गरेर यहाँ वार्निङ आउँछ तपाईँहरूलाई, यो भनेको चाहिँ इसिएस अफ भनेको। अब इसिएस अफ गरिसकेपछि चाहिँ ट्र्याक्सन कन्ट्रोल अफ भएर एकदम पछाडिको टायर स्किड खाने के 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 हुन्छ। यो चाहिँ हिल डिसेन्ट कन्ट्रोल भयो, अटो होल्ड, अनि त्यसपछि पार्किङ ब्रेक यहाँ भइहाल्यो।
अनि अर्को पार्क चाहिँ यहाँ छ है। यो चाहिँ अब ड्राइभमा लगेर ड्राइभमा छ भने पार्कमा लाइन चाहिँ यहाँ भयो। 65 वाटको चार्जिङ पोर्ट यहाँ छ होइन। अनि त्यसपछि युएसबी पोर्टमा चाहिँ तपाईँहरूको फिल्म सिलिम यताउता सबै हेर्न मिल्छ यो सानो स्क्रिनमा है, सानैमा भए पनि हेर्न चाहिँ मिल्छ। अनि एसीको कटआउटहरू राम्रो दिएको छ, क्रोम फिनिस, हल्का क्रोम फिनिसमा दिएको छ। यसमा अलि राम्रो लागेको के हो थाहा छ? प्रिमियमनेस हेर्नु न, टक्क यो लेदर स्टिचिङहरू कस्तो राम्रो दिएको छ नि होइन। अनि यहाँ माथि चाहिँ प्लास्टिक फिल हुन्छ, तर यहाँ चाहिँ सफ्ट टचै फिल हुन्छ। अनि यो वरिपरि जे होस् सफ्ट टचै छ, प्रिमियम चाहिँ जे होस् प्रिमियमै फिल हुन्छ है गाडीभित्र बसिसकेपछि चाहिँ। स्टिचिङहरू दामी, फिनिसिङ गाडीको त्यस्तै दामी। अनि यो साइडमा अरू अरू अझै बटनहरू छ है। फोकस टक्क यो भनेको चाहिँ अब डिम गर्ने, यो बत्ती बल्छ राति हुँदो, अनि त्यसलाई डिम गर्ने, लाइट गर्ने, कति गर्ने त्यो यहाँबाट सेट गर्न मिल्छ। अनि यो भनेको चाहिँ हाइट एडजस्ट गर्ने तपाईँहरूको डिम लाइटको, यो भने बुट स्पेस खोल्ने भइहाल्यो। अर्को एक्स्ट्रा बटनहरू यहाँनिर छ। वान टचमा विन्डो खोल्लिन चाहिँ खोल्लिन्छ, तर लाउन चाहिँ तानिरहन पर्छ है यसलाई। यो छोड्यो भने यो रोकिहाल्छ। यो जस वान टचमा डाउन हुन्छ, अप चाहिँ हुँदैन। अनि त्यसपछि फेरि यहाँनिर यो पाइहाल्नुहुन्छ तपाईँहरूको इलेक्ट्रिकल्ली एडजस्टेबल यो ऊ पाइहाल्नुहुन्छ ओआरभिएम यसको। अनि आइआरभिएमको कुरा गर्नु पर्दाखेरि पनि डिसेन्टै छ होइन, टक्क लाएर। अनि पछाडिपट्टि पनि एकदम क्लियर भ्यू देखिन्छ। इनकेस अब पछाडि केही सामानहरू राख्नु भएको छ भने चाहिँ अलिकति अप्ठ्यारो हुनसक्छ है। अब यो हाइटमा सामान बसेछ भने पछाडिबाट केही पनि देखिँदैन। अनि यहाँ स्क्रिनमा पनि त्यो अप्सन छैन पछाडिको देखिने खालको, त्यो भएको भए चाहिँ अझै दामी हुन्थ्यो। एनिवे, ग्लभ बक्स पाउनुहुन्छ यहाँनिर डिसेन्ट साइजको। ऊ दामी खोलिन्छ है। जे होस् यो ढोका लाउँदाखेरि होस् या ग्लभ बक्स खोल्दाखेरि होस्, त्यो साउन्ड हुन्छ नि एउटा ढुङ्ग, त्यो एउटा हुन्छ नि बल आउँछ क्या साउन्डमा पनि, जे होस् खतरा छ। अनि माथिपट्टि यहाँनिर तपाईँहरूको रिडिङ लाइट मात्रै पाउनुहुन्छ, अरू खासै केही पनि छैन। अनि यहाँनिर टक्क लगाएर यो भइहाल्यो। अनि बत्ती चाहिँ बल्दैन यसमा। एनिवे, अब सिटको कुरा गर्नु पर्दाखेरि चाहिँ कम्फर्ट चाहिँ एकदम कम्फर्ट छ है। लेदर स्टिच सिटहरू छ होइन, लेदर होइन प्यु लेदरहरू हो। स्टिचिङ चाहिँ एकदम मन परेको छ मलाई यसको। अनि त्यसपछि तपाईँहरूको ड्राइभिङ सिट चाहिँ यो इलेक्ट्रिकली एडजस्टेबल छ क्या, मोटराइज छ। अनि अरू चाहिँ मोटराइज छैन, सबै म्यानुअल्ली गर्नुपर्छ। हेडरेस्ट पनि म्यानुअल्ली गर्नु पऱ्यो यसमा। अनि आर्मरेस्ट मलाई यसको दामी लागेको छ, टक्क डिसेन्ट साइजको आर्मरेस्टमा भित्र कम्पार्टमेन्ट पनि छ, दुईवटा कप होल्डरहरू भइहाल्यो। अनि यहाँ सानो एउटा सामानहरू राख्ने ठाउँ यतापट्टि पनि छ। स्पिकरको साउन्डहरू पनि डिसेन्टै छ, 8वटा स्पिकर छ यसमा। एयरब्याग चाहिँ दुईवटा मात्रै छ है, अब त्यो किन दुईवटा मात्रै हो थाहा छैन। जस यता समाउने ठाउँ छैन, यहाँ चाहिँ समाउने ठाउँ गजबको दिएको छ हौ उनीहरूले। ओहो, यस्तो स्टडी फिल हुन्छ नि यो, दामी फिल हुन्छ। ल अब यही पोजिसनमा म यही पोजिसनमा बसिरहेको छु, पछाडि गएर हेरौँ है त पछाडि कस्तो के छ। टक्क लाएर अब पछाडि आएर बस्दाखेरि पनि भित्र छिर्ने बित्तिकै क्याबिन चाहिँ लास्ट क्वाइट छ यार यसको, एकदम क्वाइट क्याबिन पाउनुहुन्छ। अनि leg room double cabin pickup हो क्या, लेग रुम हेर्नु कति धेरै छ, हेडरुम त्यस्तै दामी, कम्फर्टेबल त्यस्तै, एडजस्टेबल हेडरेस्टहरू त्यस्तै दामी। प्लस यसमा ह्यान्डरेस्ट यहाँनिर टक्क बिचमा आर्मरेस्ट पाउनुहुन्छ विथ दुईवटा कप होल्डर, यो पनि प्यानो फिनिसमा पाउनुहुन्छ, प्रिमियमनेसमा नो कम्प्रोमाइज। अनि सिट बेल्टहरू तिनजनालाई सिट बेल्ट पाउनुहुन्छ यहाँनिर, माथि हात समाउने ठाउँ भयो। मैले यसमा लाइट चाहिँ मिस गरेँ, तर त्यो अगाडिको लाइट चाहिँ बल्न चाहिँ एकदम चम्किलो बल्छ है, त्यो पछाडिसम्म नि पुग्न चाहिँ पुग्छ। अनि यसमा नि पछाडिपट्टि पनि वान टच चाहिँ खोलिन्छ, तर बन्द चाहिँ हुँदैन। अरू खासै केही पनि छैन। इभी प्लेटफर्ममा बनेको भएर टक्क यहाँ पुरै फ्ल्याट बेड पाउनुहुन्छ, बिचमा बस्नेलाई नि अप्ठ्यारो चाहिँ हुँदैन। एसीको भेन्टहरू चाहिँ छैन यसमा, तर टाइप सी अनि युएसबी पोर्ट दुइटै पाउनुहुन्छ यसमा। आफ्नो केही सामानहरू चार्ज गर्नको लागि चाहिँ केही समस्या हुँदैन। अनि अब खासै केही छैन पछाडिपट्टि, यति नै हो होइन ट्रकमा हुनुपर्ने कुराहरू। अलि मजाको कुरा भनेको चाहिँ यसमा अन्डरनिथमा सिट कम्पार्टमेन्टहरू छ क्या, अब त्यो हेरिहालौँ है हामी। अनि यहाँनिर टक्क यो तानिसकेपछि चाहिँ यतापट्टि तपाईँहरूको 48 लिटरको यहाँ स्पेस पाउनुहुन्छ होइन, which is pretty good है। यहाँनिर टायर रिपेयर किटहरू राखिएको छ, अनि के के सामानहरू राख्नुको लागि चाहिँ टन्नै कम्पार्टमेन्ट पाउनुहुन्छ। फेरि यो लाउनको लागि चाहिँ यो तानेर अनि थिच्नुपर्छ, यो नतानी चाहिँ हुँदैन, फेरि खोल्ने ला, फेरि यो तान्नु पऱ्यो। टक्क तानेर ठ्याक्क थिचिसकेपछि चाहिँ त्यो लागिहाल्छ। अनि यतापट्टिबाट त्यो देखियो होइन। अनि अर्कोपट्टि साइडमा पनि तपाईँहरूको 60-40 टाइपले खोलिन्छ क्या। अब नर्मल 60-40 सिट स्प्लिट देखिरहेको, यसमा चाहिँ 60-40 ए खोलिन चाहिँ ट्याक्क खोलिहाल्छ है। अनि त्यसपछि यहाँ अरू स्टोरेज कम्पार्टमेन्ट यहाँ पनि पाउनुहुन्छ है त। प्लस अब इलेक्ट्रिक भएपछि फाइदा के हुन्छ थाहा छ तपाईँहरूलाई? टक्क अब इलेक्ट्रिक इभी प्लेटफर्ममा बनेको, फुल इभी प्लेटफर्ममा बनेको गाडी होइन, त्यो भएपछि चाहिँ फाइदा के हुन्छ भन्दाखेरि टक्क मैले बर्नेट खोलेँ है भर्खरै चाहिँ, अनि यहाँ आएर ओइ, यहाँ सानो ल्याच छ, त्यसलाई उठाएर यसो गरिसकेपछि यहाँनिर स्पेस पाउनुहुन्छ क्या तपाईँहरूको, लगभग 78 लिटरको स्पेस पाउनुहुन्छ, which is enough क्या। सानोतिनो ब्याग, सानो होइन डिसेन्ट साइजको ब्याग राख्न होस् या अथवा यसमै चार्जर बोकेर हिँड्या हुन्छ चार्जरै राख्नु होस्, यताउता जे गर्नलाई पनि क्या। अब इभी प्लेटफर्ममा भएपछि चाहिँ त्यति चाहिँ राम्रो हुन्छ है अगाडि कम्पार्टमेन्टहरू। अनि अगाडि कम्पार्टमेन्ट आएपछि मलाई चाहिँ के लाग्छ भनेदेखि उनीहरूले गाडी बिल्ड गर्नको लागि डिजाइनमा चाहिँ एकदम ध्यान दिएर गरेको हुन्छ क्या। अब अरू गाडीहरू पनि छन् नि त इभीमा बनेको, तर यति कम्पार्टमेन्ट निकाल्न अलिक गाह्रै हुन्छ कि उनीहरूलाई। यसमा चाहिँ पुरै ध्यान दिएर अनि मजाले बनाएर कम्पार्टमेन्ट निकाल्न सक्ने गरी बनाएर पुरै दामी बनाएको छन् कि गाडीहरू चाहिँ, एकदम मजाको छ। अब यता धेरै कुरा नगरिकन कुदाउन थालिहालौँ है त, कस्तो छ यसलाई कुदाएर हेरौँ। पुरै हुन्छ नि ट्रक भनिसकेपछि हाइटमा माथि बस्ने होइन, ओहो फिल चाहिँ छुट्टै आउने क्या एउटा ट्रक भनेर कुदाइसकेपछि चाहिँ। भिजिबिलिटी चाहिँ राम्रो छ है, जे होस् यतातिर सानो कटआउटहरू दिएको छ होइन भिजिबिलिटीको लागि। ए पिल्लर यता तल अलिक ठुलो भए पनि त्यस्तो अप्ठ्यारो चाहिँ हुँदैन है, देखेन भन्ने चाहिँ छैन। एनिवे साइड मिररहरू ओआरभिएम पनि ठुल्ठुलै छ होइन, दामी ऊ आइरहेको छ क्या भिजिबिलिटीहरू, पछाडिको केही नदेखेला भन्नु चाहिँ छैन। तर अलिकति यहाँनिर सनरुफ भएको भए चाहिँ त्यही हो, अलि भित्र हल्का एयरी फिल हुन्थ्यो होइन, अलि के भन्छ त्यसलाई, अलि ओपन टाइपको फिल हुन्थ्यो होइन। अब छैन, ठिकै छ त्यही पनि यो प्राइस पोइन्टमा। यसको सबैभन्दा अलिक मन परेको कुरा भनेको चाहिँ मलाई यसको एक्सिलेटर रेस्पोन्स हो क्या। अब अहिले स्पोर्ट मोडमा छ होइन, ओ आमामामामामामामा, त्यो जुन अरू गाडीहरूमा एक्सिलेटर छोड्ने बित्तिकै त्यो रिजेनले झ्याप्प रिजेन हानेर पुरै यस्तो हुत्तिन्छ नि, त्यो चाहिँ हुँदैन यसमा, एकदम स्मुथ छ एक्सिलेटरको त्यो। उनीहरूले के भन्छ त्यसलाई क्यालिब्रेसन चाहिँ एकदम मजाले गरेको छ, मलाई लास्ट दामी लाग्यो एक्सिलेटरहरू। अनि त्यसपछि रिजेन क्यापेसिटी पनि मैले अघि 120 समथिङ के हानेको थिएँ होइन, जस्ट टेस्ट गर्नको लागि है। अब त्यो चाहिँ अनि त्यो हान्दाखेरि -84%सम्म गएको थियो क्या रिजेन पनि। अब त्यो त भनेको त कति हो कति हो क्या, -84% रिजेन हान्नु भने त होइन। यो फर्स्ट गाडी हो क्या मैले त्यत्रो भेटेको रिजेनमा। यत्रो ट्रक भएर पनि, अब ट्रक नभनौँ पिकअप ट्रक भएर पनि कुदाउनलाई चाहिँ एसयुभी जस्तै फिल हुने क्या अब एक्सिलेटर रेस्पोन्सले। अनि मेन भनेको चाहिँ यसको इन्डिपेन्डेन्ट सस्पेन्सनले के। अब अरू पिकअपहरू कुदाएको थिएँ मैले पहिला पहिला, डिजेलहरू कुदाउँदाखेरि चाहिँ, डिजेलको पिकअपहरू कुदाउँदाखेरि चाहिँ अब पछाडिपट्टि लिफ्ट सस्पेन्सन हुन्छ नि त, अनि त्यसपछि सानो खाल्टाखुल्टीमा नि हल्का यसो धर्र गरेर उफ्रे जस्तो अनि अलिकति अनकन्ट्रोल भए जस्तो हुन्छ नि त। अब यसमा इन्डिपेन्डेन्ट सस्पेन्सन भएपछि त कारै कुदाएको जत्तिकै फिल आउँछ क्या अब यत्रो गाडी लिएर हिँड्दाखेरि त्यो। अनि अब लगभग 2.5 टनको गाडी क्या, यत्रो ठुलो पिकअप छ। अनि लिथियम आइरन फोस्फेट ब्याट्री आउँछ। आइरन फोस्फेट भनिसकेपछि अब अलिकति ब्याट्री हेभी नै हुन्छ होइन। त्यो भए पनि अब त्यो भारी भएर कुदेको जस्तो अनि अब हुन्छ नि, अब यत्रो ठुलो ट्रक लिएछ है अलि अप्ठ्यारो हुने होला कि कुदाउन, त्यस्तो चाहिँ हुँदैन क्या। यो एक्सिलेटरहरू पनि एकदम स्मुथ, अनि त्यसपछि पावर डेलिभरी त्यस्तै राम्रो, एकदम दामी मजा आउने कुदाउन। यो कर्भ्सहरूमा पनि अब त्यो बडी रोलै छैन क्या यसरी। अब त्यो डिजेल ट्रकहरूमा चाहिँ के हुन्छ भनेदेखि इन्जिनहरू अलि माथि हुन्छ, सेन्टर अफ ग्राभिटी माथि हुन्छ, अनि त्यो कर्नर्सहरूमा अलि बेसको नि टर्निङ हान्यो भने पुरै बडी रोल हुने, गाडी नै पल्टेला जस्तो हुने यताउता। त्यो चाहिँ यसमा चाहिँ फिल हुँदैन कि, पुरै कारै चलाएको जतिकै फिल हुन्छ तपाईँहरूलाई यसमा। मलाई पनि त्यही फिल भइरहेको छ कि अति बवाल मजा आउने जे होस् कुदाउनलाई त। ओहो, त्यहाँ माथि यो प्राइस पोइन्टमा 200 किलोवाटको मोटर, आम्मामामामामामा। अनि अब नेभिगेसनको लागि चाहिँ मैले यो एन्ड्रोइड अटो र एप्पल कारप्ले चाहिँ अलिक मिसै गरियो क्या यो गाडीमा, यहाँ छैन केही पनि। यसको एउटा जस एप्लिकेसन हालेर यहीँबाट चलाउन चाहिँ मिल्छ होइन, त्यसलाई कार बिटी लिङ्क समथिङ के छ एप्लिकेसन एउटा, त्यो हालेर चाहिँ नेभिगेसनहरू फुल चलाउन मिल्छ। अलिकति एउटा ह्यासलै भयो नि त अर्को एउटा एप हालेर अनि त्यसपछि चलाउने। अब एन्ड्रोइड अटो एप्पल कारप्ले भएको थियो भने त्यो अलिकति झन्झट हुँदैन थियो त्यसमा। एनिवेज होस्, ट्रक चाहिँ कुदाउनलाई चाहिँ एकदम बवालै लागिरहेको छ है अहिले चाहिँ मलाई। अरू सब थोक नर्मल गाडी एसयुभीहरूमा हुने कुराहरू त सबै थोक यसमा छँदैछ। अब यत्रो ठुलो ट्रक अनि त्यहाँमाथि कुदाउनलाई त्यति कम्फर्टेबल, अब प्राइस जान्न त मनै लाग्यो होला कति होला भनेर होइन। अहिले चाहिँ नेपाली मार्केटमा यसको 64 लाख रुपिस छ होइन। नाडा सोमा तपाईँहरू जानुभयो भने त्योभन्दा डिस्काउन्टेड रेटमा पाउनुहुन्छ है यो गाडी। अब वारेन्टीहरूकै कुरा गर्नु पर्दाखेरि चाहिँ ब्याट्री र मोटरमा तपाईँको 1,60,000 किलोमिटर अर 8 इयर्सको वारेन्टी पाउनुहुन्छ होइन, which is pretty enough क्या। अब त्यतिभन्दा के नै चाहियो र, सबैमा आउने त्यति त्यति नै हो। अनि अब ओभरअल भन्न पर्दाखेरि चाहिँ अब यस्तो ठुलो गाडी अब यो ट्रकमा पनि होइन यत्तिको प्राइस रेन्जमा चाहिँ सायदै कुनै गाडी छ होला क्या नेपालमा। मार्केट चाहिँ खानेवाला छ यो गाडीले होइन। अब भिडियो मन पर्यो भने चाहिँ लाइक गरिदिनु होला। यस्तै अरू भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्न नबिर्सिनु होला है। यति भन्दै आजको लागि चाहिँ बाई।